सानो लाइक त्यो चुपा चाहिँ म त जान्छु।
के गरिदेऊ?
चुपा
अभी मजा आएगा ना भिडो।
चुपा देऊ न।
नजाऊ के भन्नु, मम्मीले सबजनाले
के ल के यस्तो भएर के फ्लाइङ किस यस्तो
बुझ्नु
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
भएर यस्तो चलिहाल्छ। यताबाट साइडमा गएर।
बुझ के बुझ के बुझ के।
के मान्दैन के मान्दैन, म गइदिन्छु फेरि। ल गएँ।
यत्रो मैले त्यो बिसाएर तिमी सरी भनेर बसिरहेको यत्रो उयो गर्छौ।
ल भेट्न जाँदैन है, तिमीले कसम खाइसक्यो नि त्यहाँनिर।
अरे सुन,
भेट्न गएको दिनबाट गाइज उसको र मेरो भेट हुँदैन है अब।
म फरेभर हो कि फरेभर, बुझेनौ? फरेभर सिङ्गल हो कि बुझेनौ?
अच्छा।
ल अहिले आएर सिङ्गल लगाइदिएर
मतलब बुझ न तिमी।
बुझिसकेँ मैले, तर तिमी जाँदैनौ मैले भनिसकेँ,
जाँदिनँ कि म भए त जाँदिनँ।
कसम खाइसकेँ है। ल
तर यदि यस्तो तिमीले अहिले एउटा ब्याटल भइसकेपछि तिमीले हार्यौ भनेपछि चाहिँ म जान्छु होइन?
अनि डान्स केमा थाहा छ? काभ्रेली सम्धिमा दुवैजना।
भनेको छु मैले म तिम्रो हो भनेर।
तिमीले सबैलाई भन्छौ, तिम्रो कुरा नै त्यसरी गर्छौ।
मैले तिमीलाई भनेको छु म तिम्रो हो भनेर, त्यो तिमीले सोच्यौ आफै।
ल म होइन नि त, म होइन तिम्रो भयो, म तिम्रो होइन।
हो ल, मैले कहिले भनेको छु त्यस्तो? हेर है सानो, ए हेर है तिमी।
अब फेरि किन सानो भनिराख्नु पर्यो? पर्दैन सानो सानो भन्न, भाँडामा गयो तिम्रो सानो।
ल ल ठिक छ। बाढमा त अघि गइसक्यो नि, अघि नै 10 15 10 मिनट अगाडि।
ए अनि अर्को कुरा, ए मलाई सानो सानो अर्कोलाई पनि सानो भन्न थालिसकेछ हुँदा हुँदा। यस्तो सोझो नपल्ट है, अहिले फेरि मुखसुक मुखसुक्कले।
के भएर के म
तिमीले अहिले भर्खर के गरेर आएको भन त, सबले मलाई यहाँ भनिसक्यो।
के गरेर मैले त्यस्तो कुराहरू, म त त्यस्तो केही पनि थाहा छैन। सिङ्गल लाइफ बसिरहेको थिएँ एकछिन, तिमी एक्लै थिएँ त म।
सिङ्गल बसिरहेको थियौ तिमी? तिमी त पुरै सिकिस्त बिरामी छौ एउटै भन्ने सुनेको थिएँ यहाँनिर।
भर्खर अघि सन्चो निको भयो मलाई। के
यस्तो काम नगर भनेको मैले सुन्दैन भनेको, कति सम्झाउनु क्या तिमीलाई? तिमी त सम्झिँदै सम्झिँदैन, तिमीलाई जति सम्झाए पनि लाग्दैन। तिमी पढ्दौ।
गरेँ जस्तो लाग्छ म के गर्न सक्छु होला मलाई त? एउटा यति न्याउरो मान्छे, म त यहाँ जिम सिम कसरी गर्ने भनेर सिकाइरहेको थिएँ मान्छेहरूलाई।
ए जिम सिकाइरहेको थियौ तिमी? के सिकाइरहेको थियौ जिममा?
मैले कसैसँग त्यस्तो कुराहरू गरेँ त के गर्नु यार भन त। म त्यस्तो
म दिगदार भइसक्यो, म हैरान भइसक्यो, म सक्दिनँ तिमीसँग, भयो छोडिदेऊ,
मैले गर्नु त के गर्नु भन, मैले के गरेँ,
भयो छोड, तिमी सुध्रिँदैनौ कहिले नि।
मैले के गरेँ त्यस्तो भाइ? म भनेपछि आफ्नै मान्छेहरूले गेम खेले क्या अहिले यति बेला, बुझेनौ? आफ्नै केटाहरूले च्याटमा भएको आफ्नै केटाहरूले घोपे नि पछाडिबाट बाला। म त आफ्नो सोचेर मन दिल खोलेर बोलिरहेको थिएँ कि सबसँग, तर अह गाह्रो छ यार च्याट। आफ्नो नसोच्नु पर्दो रहेछ केटाहरूलाई, यता पनि लपक्कै उता पनि लपक्कै, यो केटाहरूको जातै कस्तो दराम कि दराम। अलिकति
मम्मी कसम खाछ आज त, मम्मी कसम खाछ।
यता सुन, म किनिदिन्छु। म यो टी सर्ट, जिमको टी सर्ट लाएर यही कट्टु अस्तिदेखि 4 दिन भयो होला यही धोको धोइ होइन, यही कट्टु लाएर भए पनि म तिमीहरूलाई किनिदिन्छु के, बुझेनौ?
तिमीले मम्मी कसम खाछौ नि?
खान्छु त म ल्याइदिन्छु, म साँच्चीकै ल्याइदिन्छु कि, मैले मजा गरेको होइन त, साँच्चीकै पठाइदिन्छु।
सुन, यसले त्यो मम्मी पनि मलाई सोचेर खाएको हुनुपर्छ, बुझ्यौ? कसम, मम्मी कसम भनेर मम्मीमा मलाई मेरो अनुहार सम्झेर कसम खाएको हुनुपर्छ यसले, बुझ्यौ?
हजुरलाई होइन दिजु, हजुरलाई माया त गर्छ।
एकछिन
झगडा नगर क्या, मेरो कारणले बरु माया चाहिँदैन यार।
होइन सुन, यता सुन, मेरो यो दुइटा यो कट्टुको एक पाटा चाहिँ काम लाग्दैन हेर, अर्को पाटाले म यति आधी मात्र लाएर भए पनि बस्छु माथि ग्याटिस बाँधेर।
हेर।
तल्लोपट्टिको कपडाले चाहिँ तिमीलाई कुर्ता बनाएर पठाइदिन्छु रातै कलरको है।
सुन भएन
चाहिँदैन मलाई, चाहिँदैन त्यस्तो कट्टुको कुर्ता लाउँछु मैले। बरु म तिमीलाई कट्टु पठाइदिन्छु, भन कतिवटा चाहियो।
हेर
जहिले जहिले एउटै लुगा लगाइरह मैले देखिरहेको हुन्छु नि, जहिले एउटै लुगा लाउँछ उसले, लुगै छैन बिचरा।
त्यहाँ त नि कहाँबाट खोजेर ल्याएर लुगा राखेर भर्ने होला भन्ने सोचिरहेको हुन्छु मैले, पुरै खाली के गाई बिचराको। कहाँ के कहिले काहीँ त यस्तो रिस उठ्छ है, त्यो खाली देखेर आफ्नै लुगा लगेर भरिदिउँ कि जस्तो पनि लाग्छ है। धेरै बिचराले आज।
ल ल ल, लुगा आउनु पर्यो, अरू थाहा छैन है मलाई।
ल।